भूकम्प गएको भनेको गत वर्ष कार्तिक तिर गएको थियो, म सम्झाउन चाहन्छु। तर क्षति कति भयो भन्ने पनि नभएको, 35-36 हजार या 37 हजार घर भएका ठाउँमा 48 हजार घरलाई पहिलो किस्ता वितरण गरेको। कहाँबाट आए 48 हजार घर? जहाँ जिल्लामै 37-38 भन्दा त माथि छँदै छैन, 37 हजारभन्दा माथि घर छैनन्, त्यो ठाउँमा 48 हजार घर भत्किएर प्राथमिक क्षति कसरी वितरण भयो त्यो अचम्म लाग्छ। घर कहाँ सिमाना नागेर बाहिर गइयो कि सबै भत्किएका थिएनन्, तिनीहरूको दुईपल्ट हिसाब भयो कि के भएर त्यस्तो भयो, त्यतापट्टि अहिले नजाउँ भइगयो। सरकारले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि नीतिगत, संस्थागत र व्यवस्थापकीय सुधारका कार्य गरिरहेको छ र पहिले देखिएका समस्याहरू बिस्तारै समाधान उन्मुख रहेका छन्। सहकारी ठगीमा चालु आर्थिक वर्षमा मात्र नेपाल प्रहरीबाट रु 5 अर्ब 21 करोड ठगी गरेको आरोपमा 48वटा मुद्दा दायर दर्ता भइसकेका छन्। सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 जारी गरेको छ, जुन यस क्षेत्रमा देखिएका समस्या समाधानका लागि कोसेढुङ्गा साबित हुनेछ। त्यसैगरी बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीहरूको नियमनका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरणको गठन गरी कार्य सम्पादन भइरहेको छ। यहाँले उठान गर्नुभएको अनुचित लेनदेन मिटर ब्याज पीडितलाई न्याय र राहत दिने सम्बन्धमा यस समस्याको अन्त गरी दीर्घकालीन समाधान गर्नका लागि जाँचबुझ गरी राय सुझाव सहितको प्रतिवेदन पेश गर्न गठन भएको आयोगमा दर्ता भएका मध्ये 5200 उजुरी फर्सोट भइसकेका छन्। यसैगरी नेपाल प्रहरीका जिल्ला स्थित कार्यालयमा प्राप्त उजुरीहरू छानबिन गरी टुङ्गो लगाउने कार्य भइरहेको छ। मान्यज्यूले उठान गर्नुभएको उखु किसानले आफ्नो उत्पादनको उचित मूल्य नपाएको र दुग्ध किसानको बाँकी रकम भुक्तानी हुन नसकेको विषयमा सरकारको ध्यानाकर्षण भएको छ। यो दुग्ध किसानको बाँकी रकम यस वर्षको होइन, गत वर्षको, हामी सरकारमा आउनुभन्दा पहिलेको बाँकी रकम हो। त्यो बाँकी रकम हामीले धेरै मात्रामा तिरेका छौँ। यसै सन्दर्भमा उखु किसानले आफ्नो उत्पादनको उचित मूल्य पाउन् भन्ने उद्देश्यले उखु क्रसिङ हुनु पूर्व नै नेपाल सरकारले उखुको खरिद मूल्य तोक्ने गरेको छ। सरकारले निर्धारण गरेको खरिद मूल्यमा कृषकहरूबाट उखु खरिद गरी तुरुन्तै भुक्तानी दिन उखु मिलहरूलाई निर्देशन दिइएको छ। चालु आर्थिक वर्षका लागि मङ्सिर महिनामा उखुको खरिद मूल्य रु 585 प्रति क्विन्टल तोकिएको छ। गत वर्ष आफूले उत्पादन गरेको उखुलाई मिलमा क्रसिङ गराएका 8 जिल्लाका करिब 65,000 कृषकहरूलाई सम्बन्धित उखु मिलले दिने खरिद मूल्यका साथै नेपाल सरकारले रु 70 प्रति क्विन्टलका दरले 1 अरब 44 करोड 92 लाख रकम अनुदान प्रवाह गरेको छ। यो यस सम्बन्धमा चाहिँ अहिलेको अर्थतन्त्रलाई हेरेर अलिक पुनर्विचार गर्नुपर्ने अवस्था पनि देखिन्छ।